ध्यान एक मानसिक अभ्यास हो जसले मनलाई शान्त, एकाग्र र जागरुक बनाउन मद्दत गर्छ। विभिन्न ध्यान प्रविधिहरू छन् जुन संस्कृति, परम्परा र व्यक्तिगत आवश्यकतामा आधारित हुन्छन्। अब यहाँ तपाईहरूलाई विभिन्न ध्यानको विषयमा चर्चा गर्न गइरहेका छौँ। विपासना ध्यान यो बौद्ध परम्पराबाट आएको प्रविधि हो जसमा आफ्नो विचार, भावना, शारीरिक संवेदनालाई निरीक्षण गरिन्छ बिना कुनै प्रतिक्रिया। कसरी गर्ने? शान्त ठाउँमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वासमा ध्यान केन्द्रित गर्नुहोस् र शरीरमा संवेदनालाई क्रमबद्ध रूपमा अवलोकन गर्दै जानुहोस्। यसबाट के फाइदा हुन्छ भने आत्मजागरुकता र मानसिक स्पष्टता बढ्छ। त्यस्तै गरी हजुरलाई दोस्रो मेडिटेसन अथवा ध्यानको विधि बताउन गइरहेको छु, माइन्डफुल ध्यान। वर्तमान क्षणमा पूर्ण जागरुक हुने अभ्यासलाई माइन्डफुल ध्यान भनिन्छ। यो विपश्यनाबाट प्रेरित छ, तर आधुनिक र गैर धार्मिक रूपमा पनि प्रयोग गर्न सकिन्छ। कसरी गर्ने त भन्दा श्वास, वरपरको आवाज वा शारीरिक अनुभूतिमा स्वीकार गर्नुहोस् र फेरि ध्यान केन्द्रित गर्नुहोस्, पुनः श्वासमै ध्यान केन्द्रित गर्नुहोस्। यसले तपाईलाई तनाव कम गर्छ, एकाग्रता बढाउँछ। यसैगरी अर्को ध्यानको विषयमा चर्चा गर्न गइरहेका छौँ। यसलाई तपाईले प्राणायाम ध्यान पनि भनेर भन्न सकिन्छ। श्वास प्रश्वासलाई नियन्त्रण र अवलोकन गरेर मनलाई शान्त गर्ने योगिक प्रवृत्ति। कसरी गर्ने त भन्दा अनुलोम विलोम, कपालभाती वा भ्रामरी जस्ता प्राणायामलाई अभ्यास गर्दै जाने, श्वासमा ध्यान केन्द्रित गर्ने। यसले मानसिक तनावलाई कम गर्छ, शारीरिक ऊर्जा सन्तुलन राख्न मद्दत गर्छ। अब यसै गरी अर्को ध्यान विधि हजुरलाई म बताउन गइरहेको छु, मन्त्र ध्यान। कुनै मन्त्र जस्तै ओम को जप गर्दै ध्यान ओममा केन्द्रित गर्नुहोस्। यसलाई कसरी गर्ने त भन्दा शान्त ठाउँमा बस्नुहोस्, मन्त्रलाई मौन वा उच्च स्वरमा जप गर्नुहोस् र यसको ध्वनिमा मन केन्द्रित गर्नुहोस्। यसले मन हजुरको एकदमै शान्त हुन्छ, आध्यात्मिक जागरुकता बढ्छ, एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरू कम हुन्छ। तपाईलाई यसले धेरै फ्रेस गराउँछ। भागदौडको जिन्दगीमा तपाईलाई अहिलेको यो अवस्थामा एकदमै धेरै राम्रो काम गर्छ। यदि तपाईलाई बेलुकीमा निद्रा लाग्दैन, यस्तो किसिमको कुनै समस्या छ भने त्यसलाई पनि धेरै राम्रो काम गर्छ। अर्को ध्यान विधिको विषयमा म तपाईलाई बताउन गइरहेको छु, ध्यान योग। योग सूत्रमा आधारित यो गहिरो एकाग्रताको अवस्था हो जसले मनलाई विचार रहित बनाउँछ। कसरी गर्ने त भन्दा शान्त वातावरणमा बस्नुहोस्, कुनै वस्तु, श्वास वा आन्तरिक बिन्दुमा ध्यान केन्द्रित गर्नुहोस्। यसको लाभ आत्मसाक्षात्कार गर्न र गहिरो शान्तिपूर्ण अनुभव गर्नको लागि एकदमै धेरै राम्रो काम गर्छ। धेरै योगीहरूले तपस्या गर्दाखेरि पनि यसलाई ध्यान योगलाई अगाडि सारेर गर्नुभएको हुन्छ। अर्को ध्यान पद्धति भनेको गाइडेड ध्यान। कुनै शिक्षक अथवा रेकर्डेड निर्देशनको सहायताले ध्यान गर्ने प्रवृत्ति। कसरी गर्ने त भन्दा कुनै अडियो भिडियोको रेफरेन्स लिएर, जस्तै अडियो भिडियो सुनेर अथवा हेरेर तपाईले ध्यान गर्ने विधिलाई पनि गाइडेड ध्यान भनेर भनिन्छ। जस्तै अब यो यसलाई कसरी गर्ने त भन्दा अडियो वा भिडियोको मार्ग निर्देशन अनुसार सुन्नुहोस्, जसले तपाईलाई विश्राम, दृश्यावलोकन वा सकारात्मक सोचतर्फ दोहोऱ्याउँछ। यसको लाभ के हुन्छ त भन्दा सुरुवातीका लागि सजिलो हुन्छ। जस्तै ध्यानमा तपाईले पहिलो कदम चाल्दै हुनुहुन्छ भने हजुरको लागि यो एकदमै राम्रो, ध्यान बुझ्नको लागि एकदमै राम्रो हुन्छ। यसले तनाव कम गर्छ। ध्यानमा प्रवेश गर्दै हुनुहुन्छ भने सुरुवाती दिनमा गाइडेड ध्यान गर्नु एकदमै धेरै राम्रो हुन्छ। अर्को भनेको चक्र ध्यान। शरीरका 7 चक्रहरू ऊर्जा केन्द्रमा ध्यान केन्द्रित गरेर ऊर्जा सन्तुलन गर्ने। 7 चक्र भनेको मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्धि, आज्ञा चक्र। यी 7 चक्रहरूमा प्रत्येक चक्रमा ध्यान केन्द्रित गर्नुहोस्, मन्त्रहरू जप्नुहोस्। जस्तै मूलाधार चक्रको लागि लाभ, आन्तरिक ऊर्जा सन्तुलन गर्नको लागि, कुण्डलिनी जागरण गर्नको लागि, ध्यानमा प्रवेश गर्नको लागि ठुला ठुला योगी तपस्वीहरूले पनि चक्र ध्यान गरेको पाइन्छ। अहिलेको समयमा यो चक्र ध्यान एकदमै धेरै प्रभावकारी हुन सक्छ। अब अर्को ध्यानको विधि तपाईलाई म बताउन गइरहेको छु, ट्रान्सलेटर ध्यान अथवा ट्रान्सलेटर मेडिटेसन। महर्षि महेश योगीले विकास गरेको यो मन्त्रमा आधारित ध्यान हो। यसलाई कसरी गर्ने त भन्दा प्रशिक्षित शिक्षकबाट व्यक्तिगत मन्त्र प्राप्त गरी दिनमा 15-20 मिनट जप गर्ने।
अब यसको लाभ के हुन्छ त भन्दा तनाव कम गर्छ, रचनात्मकता बढाउँछ, एकाग्रता बढाउँछ, एङ्जाइटी डिसअर्डरलाई एकदमै कम गर्छ। यदि तपाईलाई डिप्रेसन हुने डिप्रेसनका लक्षणहरू देखिरहेको छ अथवा यो एकदमै धेरै तपाईलाई एङ्जाइटीहरू भइरहेको छ, टेन्सन भइरहेको छ भने एकदमै प्रभावकारी हुन्छ। अब यी तपाईलाई ध्यानको तपाईलाई विभिन्न ध्यानका विधिहरू साथै अब ध्यान अभ्यासका लागि अब सुझाव के हुन सक्छ त भन्दा नियमितता दिनु पर्यो। ध्यानको लागि दैनिक 10-20 मिनट अभ्यास गर्नुहोस्। शान्त वातावरण, कम आवाज भएको ठाउँ छनौट गर्नुहोस्। सजिलो आसन वा सुखासन, पद्मासनमा बस्नुहोस् र कुर्सीमा पनि ध्यान गर्न सकिन्छ। धैर्य रहनुपर्ने हुन्छ। सुरुमा मन भट्किन सक्छ तर अभ्यासले सुधार्छ। बिहान साँझ ध्यान गर्न एकदमै धेरै उपयुक्त हुन्छ। ध्यान गर्दा जहिले पनि कुनै पनि एक आकृतिलाई तपाईले आफ्नो मानसिक रूपमा त्यो आकृतिलाई सम्झिनु पर्ने हुन्छ। जस्तै जसलाई सम्झिए पनि तपाईको आफ्नो आराध्य देव, जसलाई भगवानहरूको फोटो सम्झिँदा पनि हुन्छ अथवा कुनै एउटा शून्य वस्तुलाई सम्झिँदा पनि हुन्छ, निराकार वस्तुलाई सम्झिँदा पनि हुन्छ र तपाईको धर्म, संस्कृति, मान्यता जे छ त्यो आधारमा गर्न सकिन्छ। ध्यानका प्रमुख फाइदाहरू के के छन् त भन्दा तनाव कम गर्छ। जुनसुकै ध्यानले पनि पहिलो कुरा त तनाव कम गर्छ। ध्यान गर्दा दिमाग शान्त हुन्छ, तनावमा राहत पाइन्छ, चिन्ता घट्छ, एङ्जाइटी घट्छ। नियमित ध्यानले मानसिक बेचैन, डर कम हुन्छ, एकाग्रता बढ्छ, पढाइमा मन एकदमै धेरै लाग्छ, काम वा कुनै पनि कार्यमा मन केन्द्रित गर्न सजिलो हुन्छ, सकारात्मक सोच आउँछ, मनमा शान्ति र आनन्दको महसुस हुन्छ। यो त भयो मानसिक फाइदाहरू। मानसिक फाइदाको साथसाथै शारीरिक रूपमा, एकदमै शारीरिक रूपमा पनि यसले फाइदा गरिरहेको हुन्छ। ध्यानले रक्तचाप नियन्त्रणमा सहायता गर्छ, रक्तचाप नियन्त्रण राख्दछ, निद्रा राम्रो लाग्छ र लाभदायक हुन्छ, निद्रा मिठो राम्रो लाग्छ, प्रतिरक्षा प्रणाली अथवा इम्युनिटी पावर बलियो हुन्छ। अब यसले भावनात्मक फाइदा पनि बढाउँछ, आत्मविश्वास बढ्छ, रिस र दोष कम गर्छ, धैर्यता र सहनशीलता बढ्छ। आध्यात्मिक फाइदा, आत्मचिन्तन, आत्मज्ञान वृद्धि हुन्छ, आन्तरिक शान्ति मुक्ति हुन्छ, आन्तरिक शान्ति र मुक्तिको अनुभूति हुन्छ।